हेलो एभ्रिवान, आरामै हुनुहुन्छ? र आज चाहिँ हामी के हेर्दैछौँ, क्लास 12 कम्प्युटर साइन्सको सिलेबस र ग्रिड हैन, कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन सोध्छ, कस्तो कस्तो क्वेसन सोध्छ भन्ने कुरा चाहिँ आज हामी हेर्छौँ। अब यति थाहा भएपछि के हुन्छ, इक्जाममा के के पढ्ने, कसरी पढ्ने र कुन च्याप्टरलाई बढी फोकस गर्ने भन्ने थाहा हुन्छ। त्यही भएर अब प्लानिङको साथ स्टडी गर्नको लागि आजको भिडियो चाहिँ फुल हेर्नुहोला। अब चाहिँ हामी पेपर फर्म्याटको कुरा गर्छौँ सुरुमा है त। सुरुमा के कुरा गर्छौँ, पेपर फर्म्याट। अब तपाईँहरूलाई एनइबीमा गइसकेपछि, बोर्ड इक्जाम दिन गइसकेपछि जुन क्वेसन पेपर आउँछ त्यसमा के के कुरा आउँछ त? फर्स्टमा तपाईँहरूको के आउँछ, एमसिक्यू आउँछ। एमसिक्यू भन्नाले के हो, जुन त्यही अप्सन एबिसिडी अप्सन दिएर तपाईँहरूलाई चुज अप्सनमा आउँछ, त्यहीलाई एमसिक्यू भन्यो। अब त्यो एमसिक्यू चाहिँ तपाईँहरूको 9वटा आउँछ ग्रुप एमा है त। सबैभन्दा पहिला पेपरमा तपाईँले के देख्नुहुन्छ, एमसिक्यू देख्नुहुन्छ क्वेसन नम्बर 1बाट। अब त्यहाँ चाहिँ 1देखि 9सम्म आउँछ, इच 1 मार्क्स, टोटल 9 मार्क्सको चाहिँ तपाईँहरूको के आउँछ, एमसिक्यू आउँछ। अनि त्यसपछि 9वटा एमसिक्यू सकिसकेपछि ग्रुप बी आउँछ। ग्रुप बी 10th क्वेसनबाट स्टार्ट हुन्छ र 14सम्म जान्छ। त्यो 10देखि 14सम्म 5वटा क्वेसन तपाईँहरूलाई के आउँछ त, सर्ट आन्सर क्वेसन आउँछ, each carrying 5 marks, total 25 marks है त। अनि अब मानौँ त्यसपछि चाहिँ तपाईँहरूले सर्ट आन्सर क्वेसन सकिसकेपछि के आउँछ, ग्रुप सी आउँछ। ग्रुप सी लङ आन्सर क्वेसनको आउँछ। 15th र 16th क्वेसनको तपाईँको के हुन्छ, दुईवटा long answer question. Long answer question हाम्रो कतिवटा आउँछ, दुईवटा आउँछ, each carrying 8 marks, total 16। र यो टोटल गर्दा तपाईँहरूको 50 मार्क्सको आउँछ, टोटल 16वटा क्वेसनबाट है त। यो तपाईँको के भयो, पेपर फर्म्याट। तपाईँहरूले पेपरमा इक्जाम दिन गइसकेपछि कस्तो फर्म्याट देख्नुहुन्छ त भन्ने कुरा यो भयो। अब हाम्रो के छ, एमसिक्यूको बारेमा चर्चा गरौँ। एमसिक्यू फर्स्ट क्वेसन, यो चाहिँ मैले के त पास्ट इयरको क्वेसन्सहरू होइन, पास्ट इयरमा सोधेको क्वेसनहरूको बनाएर चाहिँ एउटा तयार पारेको छु प्याटर्न। तर यही प्याटर्न सधैँ फलो हुन्छ भन्ने छैन, किनकि हामीले बारम्बार भन्छौँ एनइबीको भर नै छैन होइन, जस्तो उनीहरूको माइन्ड छ, जस्तो मुड छ त्यही अनुसार क्वेसन आउने हो। 100% ग्यारेन्टी दिन सकिँदैन, तर 90% चाहिँ प्याटर्न चाहिँ यही नै हो है। सो अब चाहिँ पास्ट इयर क्वेसन चाहिँ मैले चाहिँ 10-20 वर्षदेखि चाहिँ प्याटर्नलाई चाहिँ के गरेँ त, एनालाइज गर्दा चाहिँ क्वेसन आउने तरिका चाहिँ यही हो। ल फर्स्ट क्वेसन हाम्रो के आउँछ, फर्स्ट च्याप्टरबाट आउँछ। फर्स्ट एमसिक्यू क्वेसन नम्बर 1मा जुन एमसिक्यू आउँछ त्यो डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट आउँछ, फर्स्ट च्याप्टरबाट आउँछ। अब सेकेन्ड क्वेसन हाम्रो केबाट आउँछ, सेकेन्ड च्याप्टरबाट। थर्ड एमसिक्यू पनि सेकेन्ड च्याप्टरबाट, सेकेन्ड च्याप्टरबाट दुईवटा एमसिक्यू, सेकेन्ड र थर्ड क्वेसन। अनि फोर्थ फिफ्थ हाम्रो वेब टेक्नोलोजी र 6 7 सी। अब यो 4 5 6 7वटा क्वेसन छ नि, यो चारवटा क्वेसन चाहिँ सीको र वेब टेक्नोलोजीबाट अब जता पनि आउन सक्छ। अब सीको माथि आउन पनि सक्यो, तल आउन पनि सक्यो, बिचमा आउन पनि सक्यो। त्यसरी चाहिँ सी प्रोग्रामिङ र वेब टेक्नोलोजीबाट चारवटा एमसिक्यू आउँछ। र 8 हाम्रो के आउँछ, ओओपीबाट आउँछ। र नाइन्थ क्वेसन चाहिँ हाम्रो केबाट आउँछ, software development, software process model, 6 chapter र रिसेन्ट ट्रेन्ड्सबाट। रिसेन्ट ट्रेन्ड्सबाट धेरै सोधेको छैन MCQ, most of the software development life साइकलबाटै सोधिरहेको छ है त। यो भयो हाम्रो एमसिक्यूको ट्रेन्ड, कसरी आउँछ एमसिक्यू भन्ने कुरा यो भयो। अब हेर्नुहोस् सर्ट आन्सर क्वेसन। अब सर्ट आन्सर क्वेसनमा तपाईँहरूको 10th क्वेसनबाट स्टार्ट हुन्छ र 10 नम्बरमा तपाईँले कसको कहाँबाट क्वेसन देख्नुहुन्छ भन्दाखेरि डिबिएमएसबाट देख्नुहुन्छ, त्यो पनि अरमा है त। कि त त्यहाँ टेबल बनायो भन्ला, create a table using the SQL commands or what is normalization, explain 1NF 2NF, त्यसरी आउन सक्छ। अथवा अरू कुनै difference between centralize and distributed database, what is normalization or create a table, what why अनि एसक्युएल कमान्डहरू चाहिँ अपडेट this table, त्यसरी चाहिँ क्वेसन आउँछ अरमा। डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट दुइटै क्वेसन डिबिएमएसबाटै अरमा आउँछ है। 10th क्वेसनमा त्यो देख्नुहुन्छ। 11th question हाम्रो वेब टेक्नोलोजीबाट आउँछ, त्यो पनि अरमा आउँछ। Write a JavaScript program to find the factorial of a number, write a JavaScript program to calculate the sum of अथवा find the smallest number, find the greatest number, or write a PHP code to connect MySQLi with database, यसरी चाहिँ अरमा आउँछ। वेब टेक्नोलोजीमा मोस्टली जाभा अर पिएचपी यसरी चाहिँ आउँछ है क्वेसन, जाभाको पहिलो त्यसपछि पिएचपी। र एकदमै ट्रेन्डलाई चाहिँ फलो गर्ने हो भने जाभामा त्यही फ्याक्टोरियल अथवा स्मलेस्ट ग्रेटेस्ट निकाल्ने अनि पिएचपीमा माइएसक्युएललाई कनेक्ट गर्ने, त्यसरी चाहिँ आइरहेछ है अहिलेसम्म।
अब 12th question तपाईँले ओओपीबाट देख्नुहुन्छ। ओओपीमा के छ त? Write a short notes on encapsulation, abstraction हैन, क्लास, अब्जेक्ट, तिनीहरू, what is OOP, write difference between procedural language and structure language, difference between object oriented programming language and procedural language, यसरी चाहिँ क्वेसन आउँछ 12th question. 13 question के छ हाम्रो? सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलबाट छ र what is waterfall model, draw a neat and clean diagram of waterfall model, त्यसरी आउन सक्छ। अथवा write difference between software engineer and software analyst, त्यसको डिफ्रेन्स बिट्विन, त्यसरी चाहिँ के आउँछ हाम्रो एसडिएलसी हैन, डिफ्रेन्ट, अनि त्यसपछि एक्सप्लेन डिफ्रेन्ट मोडेल्स हैन, त्यसरी चाहिँ models of software development process, explain software development life cycle, ती भेरियस टाइपको क्वेसन 13 नम्बरमा तपाईँहरूले देख्नुहुन्छ च्याप्टर नम्बर 6बाट। अनि रिसेन्ट ट्रेन्डबाट तपाईँको कतिवटा आउँछ त? 14 नम्बरमा क्वेसन आउँछ, what is AI, explain its type, what is big data, explain its types हैन, यस्तै यस्तै क्वेसनहरू चाहिँ के आउने हो त? आउने हो। Write explain the application of artificial intelligence, त्यसरी चाहिँ क्वेसन तपाईँहरूको केमा आउँछ? 14 नम्बरमा आउँछ। यति गरिसकेपछि सर्ट आन्सर क्वेसन कम्प्लिट भयो। अब हामी कहाँ जान्छौँ भन्दाखेरि लङ आन्सर क्वेसनमा जान्छौँ। अब लङ आन्सर क्वेसनमा तपाईँहरूले फर्स्ट क्वेसन के देख्नुहुन्छ त भन्दाखेरि सेकेन्ड च्याप्टरबाट देख्नुहुन्छ, डेटाबेस, डेटा एन्ड कम्युनिकेसनबाट चाहिँ देख्नुहुन्छ। अब कस्तो खालको क्वेसन आउँछ त भन्दाखेरि डिफ्रेन्ट त्यहाँ डिफ्रेन्स बिट्विनहरूदेखि लिएर कम्पेयर गर्ने हैन, डिफ्रेन्ट टाइपको चाहिँ explain the transmission medium, explain its different types हैन, अथवा त्यो त्यहाँ रिलेटेड चाहिँ के छन् त हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सहरू छन्। डेटा कम्युनिकेसनको चाहिँ त्यो जुन कम्युनिकेसनको ब्लक डायग्रामहरू बनाएर एक्सप्लेन it's type हैन, जुन चाहिँ हाम्रो सेम म्यासेज चाहिँ सेन्डरदेखि रिसिभरमा कसरी जान्छ डिफ्रेन्ट च्यानल्स हुँदै हैन, त्यहाँ चाहिँ के के हुन्छ त नोइजहरू पनि हुन्छ, बिचमा जिटरहरू हुन्छ, त्यो कुराहरू सबै एक्सप्लेन गर्ने 8 मार्क्समा चाहिँ के आउँछ फर्स्ट क्वेसन तपाईँहरूले देख्नुहुन्छ डेटा एन्ड कम्युनिकेसनबाट। अनि कहिलेकाहीँ है यो चाहिँ के हो त रेयर हो, कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ नर्मलाइजेसन डिबिएमएसबाट पनि सोधिएको हुन्छ, तर यो चाहिँ एकदमै रेयर हो है, एकदमै रेयर हो, यो चाहिँ सोधिन चाहिँ सक्छ। मैले भनिसकेँ प्याटर्न भन्नै सकिँदैन, आफूले पढ्ने हो, 100% तयारी गर्ने हो, क्वेसन जहाँबाट आए पनि लेखिदिने हो हैन। तर प्याटर्न हेर्दा चाहिँ अब सेकेन्ड च्याप्टरबाटै आउला जस्तो छ, तर भन्न चाहिँ सकिँदैन 100% है त। अब क्वेसन नम्बर 16 त्यसपछि तपाईँहरूले के देख्नुहुन्छ, स्ट्रक्चर र फाइलको चाहिँ अरमा, त्यो पनि अहिलेसम्मको प्याटर्न अनुसारै हो, स्ट्रक्चर र फाइलको अरमा सी प्रोग्रामिङबाट। कहिलेकाहीँ के आउँछ स्ट्रक्चरमा अरमा चाहिँ फङ्सनबाट पनि आइदिन्छ फाइल नआएर, कहिलेकाहीँ चाहिँ फेरि स्ट्रक्चर नआएर फङ्सनबाट पनि आइदिन्छ अथवा लुपिङबाट आइदिन्छ हैन। त्यो चाहिँ के हो त ट्रेन्ड अनुसार, अब त्यो चाहिँ एनइबीको क्वेसन बनाउनेको मुड अनुसार नै हो है त, त्यो अब भन्न सकिँदैन। तर जनरली के आउने हो त स्ट्रक्चर अथवा फाइल। तपाईँहरूले स्ट्रक्चर अथवा फाइल एउटामा चाहिँ मास्ट्री गर्नुभयो, जस्तो क्वेसन आए पनि गर्न सक्ने हुनुभयो भने चाहिँ इनफ हुन्छ। ठिक छ, अब कुरा गरौँ च्याप्टर वाइज मार्क्स के छ। डेटाबेस म्यानेजमेन्टबाट टोटल 8 मार्क्स। 8 मार्क्स के के को हो? एउटा हाम्रो 5 मार्क्सको के हो त, 5 मार्क्सको के हो सर्ट आन्सर क्वेसन र 3वटा एमसिक्यू, 3वटा एमसिक्यू। अघि त हामीले के बनाएको थियौँ, एउटा एमसिक्यू आउँछ भनेको थियौँ, त्यो चाहिँ प्याटर्न अनुसार हो। कहिलेकाहीँ हाम्रो योबाट चाहिँ एमसिक्यू नआएर, योबाट चाहिँ एमसिक्यू नआएर सेकेन्ड च्याप्टरबाट फर्स्टबाट आउन सक्छ, अनि यहाँको 4वटा एमसिक्यू नआएर फर्स्टबाट आउन सक्छ। त्यो चाहिँ भन्न चाहिँ सकिँदैन हैन, त्यो चाहिँ तयारी गर्ने, सबै तयारी गर्ने हो। अब हाम्रो के छ डेटा कम्युनिकेसनबाट 9 मार्क्स। 9 मार्क्स के छ, एउटा 8 मार्क्सको लङ क्वेसन, एउटा 8 मार्क्सको के त लङ क्वेसन, अनि एउटा एमसिक्यू, अनि एउटा एमसिक्यू। त्यसपछि वेब टेक्नोलोजीबाट 8 मार्क्स। 8 मार्क्स के के हो, 5 मार्क्सको सर्ट क्वेसन, 5 मार्क्सको सर्ट क्वेसन, अनि 5 मार्क्सको सर्ट क्वेसन पछि 3वटा एमसिक्यू। त्यसपछि सी प्रोग्रामिङबाट 8 मार्क्स, त्यो चाहिँ डाइरेक्टली लङ क्वेसनमा आउन सक्छ, त्यो चाहिँ स्ट्रक्चरबाट। त्यसपछि चाहिँ हाम्रो के छ ओओपी। ओओपीको हाम्रो 6 मार्क्स, 5 मार्क्सको सर्ट क्वेसन, 1 मार्क्सको एमसिक्यू। सफ्टवेयर प्रोसेस मोडेलबाट पनि 5 मार्क्सको सर्ट क्वेसन, 1 मार्क्सको एमसिक्यू। कहिलेकाहीँ चाहिँ यो एमसिक्यू तल आइदिन्छ, रिसेन्टबाट आइदिन्छ। अब रिसेन्टमा 5 मार्क्सको यो सर्ट क्वेसनै आउने, तर कहिलेकाहीँ एमसिक्यू आइदियो भने 6 मार्क्सको यहाँ 5 मार्क्सको आउँछ। त्यसरी चाहिँ के हुन्छ त तलमाथि भइरहेको हुन्छ प्याटर्न, तर जेनरल प्याटर्न चाहिँ यसरी नै आउने हो। ठिक छ, अब चाहिँ Paper writing tips. अब इक्जाम आयो, इक्जाममा पेपर आइसक्यो अनि तपाईहरुको लेख्ने पेपर पनि आयो। अब सुरु कसरी गर्ने, कसरी लेख्ने हो पेपरमा? अब मेरो विचारमा चाहिँ तपाईहरु के गर्नुहोस् भन्दाखेरि मेरो एक्सपिरियन्स अनुसार चाहिँ भन्दा चाहिँ तपाईहरु सुरुमा चाहिँ एमसीक्यू सर गर्दै जानुस्। क्वेसन नम्बर 1 भन्नुहोस्, एमसीक्यू लेख्नुहोस्, आउँछ भने चाहिँ सर गर्दै जाने। 1 भन्ने एमसीक्यू लेख्ने, 2 भन्ने एमसीक्यू लेख्ने, 3 भन्ने एमसीक्यू लेख्ने, यसरी 9 सम्म जाने, 9 सम्म सर जाने। बिचमा मानौ 4 को क्वेसन आएन, 4 को क्वेसन आएन भने ठ्याक्क खाली ठाउँ छोड्ने, सर जाने, तर कन्टिन्यू भइराख्ने के, त्यहाँ नअड्किने हैन। एमसीक्यू चाहिँ सर 9 सम्म जाने, एकचोटि पढ्दै लेख्दै पढ्दै लेख्दै आएको चाहिँ 100% भएको ट्याक्क लेखिदिने, अनि डाउट भएकोलाई खाली छोड्दै खाली छोड्दै जाने, अनि एमसीक्यू चाहिँ त्यसरी सक्ने पहिला हैन। खाली छोडेको त्यो हामी पछि हेर्छौँ। अनि के गर्ने त्यसपछि चाहिँ के गर्ने त सर्ट क्वेसनमा गइहाल्ने, सर्ट क्वेसनमा गइहाल्ने, सर्ट क्वेसनमा गइहाल्ने। अनि सर्ट क्वेसनको पनि सर हामी पहिला चाहिँ एकचोटि पेपर सर्रै विदाउट नन स्टप जान्छौँ के, नआएको कुरा छोड्दै नन स्टप जान्छौँ। त्यसपछि त्यही गर्दा गर्दै हामी लङ क्वेसनमा पनि जान्छौँ। अनि त्यसपछि बल्ल हामी के गर्छौँ, छुटेको कुराहरू हेर्छौँ, के के छुट्या छ। त्यो नन स्टप जाँदा के फाइदा छ भन्दाखेरि तपाईहरुले चाहिँ पहिला चाहिँ एकचोटि पेपर पढिसक्नुहुन्छ, सर र एकचोटि पेपर पढिसकेका हुनुहुन्छ, कुन कुन कुरा मलाई आउँदैन थियो, कुन कुन कुरा मैले गरेँ भन्ने कुरा माइन्डमा आइडिया भइसक्छ। यो चाहिँ कम्प्युटर मात्र होइन, अरूमा पनि फलो गर्नु मिल्छ है। माइन्डमा के हुन्छ, कुन कुन कुरा मैले लेखेँ, कुन कुन कुरा लेख्न बाँकी छ, त्यो माइन्डमा क्लियर छ, किनकि हामीले एकचोटि त पेपर पढिसक्यौँ नि पुरै हैन। अनि त्यसपछि चाहिँ अब छुटेका कुराहरू गर्ने, त्यो फेरि बिर्सनु भएन नि, एमसीक्यू फेरि सुरुदेखि हेर्नु चाहिँ पर्यो। बिर्सने बानी छ भने फेरि यो टेक्निक काम लाग्दैन है। एमसीक्यू छोड्दै जाने अनि पछि बिर्सियो र अनि पेपर बुझाइदियो भने त फेरि त्यहाँ त खत्तम भइहाल्यो हैन, बिर्सनु चाहिँ भएन। अनि त्यसरी गर्दै जाने। अनि त्यसपछि सर्ट आन्सर क्वेसनमा चाहिँ ट्याक्क तपाईँले अब पेपरको तपाईँको यो पेपर भयो हैन, यो चाहिँ तपाईँको के हुन्छ, पेपर हुन्छ। अब यो पेपरमा मार्जिन त तान्न त अब तपाईँहरू कडा हुनुहुन्छ हैन, जति धेरै अब धेरै पनि नतान्नु होला है, फेरि एन्सर ठुलो देखिन्छ भनेर यहाँ बिचबाटै मार्जिन तानेर पनि काम छैन हैन। मार्जिन तान्न अब अरू चाहिँ सिकाउनु त पर्दैन मार्जिन तान्न, त्यही पनि टक्क मार्जिन तान्ने पेपरमा लेफ्ट राइट। अनि एन्सर चाहिँ अब short answer question, question number 10 भन्ने, क्वेसन नम्बर 10 भन्ने, आन्सर भन्ने, अनि सर लेख्ने। पहिला हामी के लेख्छौँ, इन्ट्रो। यो कुराहरू मैले धेरै गरेको छु है। तपाईहरुले तीनवटा कुरा पेपर लेख्दा कहिल्यै पनि बिर्सिनुहुन्न, इन्ट्रो, बडी र कन्क्लुजन। इन्ट्रो, बडी, कन्क्लुजन, यो कुरा बिर्सियो भने चाहिँ के हुन्छ, मार्क्स कम आउँछ। पहिला इन्ट्रो अलिकति लेख्छौँ, अनि बडी बनाउँछौँ, एन्सरको मेन कुरा यहाँ लेख्छौँ, अनि कन्क्लुड गर्छौँ। जुनसुकै क्वेसन आओस्, प्रोग्रामिङमा त अब सरै लेख्नु पर्यो, अरू चाहिँ जुनसुकै क्वेसन आओ यही फर्म्याट हुनु पर्यो हाम्रो। यो फर्म्याट भयो भने के हुन्छ, दिमागमा फर्म्याट याद हुन्छ, यसरी लेख्ने हो भन्ने थाहा हुन्छ, अनि ब्ल्याङ्क हुँदैन कि माइन्ड। एप्लिकेसन अफ एआई आयो भने एआई भनेको के हो इन्ट्रोमा लेखिदिने, अनि मेन एप्लिकेसन्सहरू बडीमा लेखिदिने, अनि कन्क्लुजन गरिदिने। यति एप्लिकेसनहरू भएर अहिलेको वर्ल्डमा एआई एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर यसको ऱ्यापिड ग्रोथ भइरहेको छ भनेर चाहिँ कन्क्लुजन गरिदिने। कस्तो राम्रो आन्सर भयो होइन, त्यसमा मार्क्स काट्ने ठाउँ नै भएन के हो। यसरी चाहिँ हामीले के गर्छौँ त, एकदमै बेस्ट प्रेजेन्टेसन दियौँ भने, आन्सर चाहिँ मिलाएर चट्ट होइन फर्म्याटमा लेख्यौँ भने के हुन्छ, चेक गर्नेले पनि खुसी हुन्छ, मार्क्स दिन्छ, उसलाई मार्क्स काट्ने ठाउँ नै नदिने हामीले, त्यसरी चाहिँ हामीले गर्ने हो है। अनि त्यसपछि लङ क्वेसनको पनि सेम फर्म्याट हो। प्रोग्रामिङमा चाहिँ टक्क क्वेसन लेख्ने अनि टक्क प्रोग्राम लेखिदिने, सकिहाल्यो होइन। प्रोग्रामिङ चाहिँ मेरो विचारमा सबभन्दा इजी क्वेसन लाग्छ है मलाई चाहिँ, किनकि प्रोग्राम तपाईँहरूले एकचोटि प्र्याक्टिस गरेर आयो भने 5 मार्क्सको क्वेसन 2 मिनटमा सकिन्छ। अब write a JavaScript program to find the smallest number भन्यो भने त अब त्यो 2 मिनटमा सकिहाल्छ नि त। जाभाको भ्यारिएबल लिने अनि इफ यो ग्रेटर देन यो भने यो चाहिँ ग्रेटर प्रिन्ट गर अथवा स्मलर प्रिन्ट गर भन्यो, जाभा स्क्रिप्ट क्लोज गरिदियो, एचटिएमएल क्लोज गरिदियो, सकिहाल्यो। 2 मिनटमा सकिन्छ 5 मार्क्सको क्वेसन। धेरै टाइम बच्छ क्या तपाईँहरूको प्रोग्रामिङले है। त्यही भएर चाहिँ अनि एमसिक्यूले पनि, एमसिक्यू पनि सर आयो भने चाहिँ तपाईँहरूले अब एमसिक्यूलाई चाहिँ टेन्सन लिनु पनि परेन होइन। मैले अलरेडी 100वटा एमसिक्यू सल्भ गरिरहेको छु र म्याक्सिमम् मेरो विचारमा त्यहीँबाट पर्छ। मैले चाहिँ 7 to 8 question चाहिँ त्यहीँबाटै पर्छ है 9वटामा। ल त्यो चाहिँ ढुक्क भएर तपाईँहरू हेर्नु होला। अनि 100वटा क्वेसन सबै चाहिँ मैले एकदमै डिटेलमा भनेको छु कसरी हुन्छ। अब त्यो एमसिक्यू सिरिज हेर्नुभयो भने तपाईँहरूले बुकको सिलेबस पनि बुझ्नुहुन्छ, त्यसरी चाहिँ मैले एक्सप्लेन गरेको छु। अब त्यो चाहिँ भयो। अनि सर्ट क्वेसन आन्सरको पनि चिन्ता लिनु परेन। सर्ट क्वेसन आन्सरहरू पनि रिपिटेड क्वेसनहरू मैले अलरेडी 4वटा पार्ट बनाएर 15-20वटा सर्ट क्वेसन सल्भ गरिसकेको छु। लङ क्वेसनको पनि हाम्रो भिडियो छ, कसरी लेख्ने भन्ने भिडियो छ। त्यही भएर तपाईँहरूले चिन्ता गर्नै पर्दैन।
सबै टपिकमा हामीले भिडियो बनाइसकेका छौँ। अब चाहिँ हामी च्याप्टर वाइज जाँदैछौँ अहिले, होइन। अब यसरी चाहिँ हाम्रो के छ त क्वेसन लेख्ने प्याटर्न भयो। अब what to study, अब के पढ्ने त, अब 2 महिना त बाँकी छ, पढ्नु त पर्यो केही न केही त, होइन, किनकि इक्जाम पनि आउनु लागिसक्यो, नपढेर पनि भएन। अब के पढ्ने भन्दाखेरि तपाईँहरूले पिवाई पास्ट इयर क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्नुहोस्। यो चाहिँ हाम्रो भिडियोमा पनि हामीले पास्ट इयर क्वेसनहरू सल्भ गरिसकेका छौँ, भिडियोबाट पनि गर्न सक्नुहुन्छ र आफैले पनि ओल्ड is गोल्डबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि थ्योरी र प्रोग्रामिङको पोर्सनलाई चाहिँ छुट्याउनुहोस्, के के थ्योरीमा छ, के के प्रोग्रामिङमा छ। दुईवटा च्याप्टर प्रोग्रामिङमा छ, त्यसलाई म कहिले पढ्ने, थ्योरी मैले कहिले पढ्ने, अरू चाहिँ सबै च्याप्टर थ्योरी नै हो। अनि प्रोग्रामिङमा पनि धेरै कुराहरू थ्योरी पनि छ है। अब सीमा पनि कति थ्योरी छ, वेब टेक्नोलोजीमा कति थ्योरी छ, त्यो पनि हेर्नु चाहिँ पर्यो, त्यसरी चाहिँ जानु पर्यो। अनि अब how to start study भनेको छ, अब कसरी स्टार्ट गर्ने, जसको चाहिँ वेट बढी छ। अघि हामीले मार्क्सको डिस्कस गऱ्यौँ, जुन च्याप्टरबाट मार्क्स बढी छ त्योबाट सुरु गरिदिइहाल्ने। अब सी प्रोग्रामिङ गाह्रो लाग्छ, सुरु गरिदिइहाल्ने, पढ्न सुरु गरिदिइहालेपछि बिस्तारै सजिलो हुँदै जाने हो। अब गाह्रो छ भन्दै थुपुक्क बसेर मोबाइल चलाउँदै रिल्स स्क्रोल गर्दै बसेर त अब आउँदैन तपाईँहरूलाई, पढ्न चाहिँ स्टार्ट गरिहाल्नु पर्यो। र पढ्दा चाहिँ कसरी स्टार्ट गर्ने, कपीमा लेखेर, होइन। अब तपाईँहरूले अब हाम्रो अब कम्प्युटर साइन्सको स्टुडेन्ट भए पनि अब एनइबी इक्जाम दिँदा तपाईँहरूलाई प्रोग्रामिङ कम्प्युटरमा गराउँदैन, होइन, लेख्नै पर्छ, त्यही भएर लेखेरै पढ्नु पर्यो है त। एउटा कपी लिने, पेन लिने, हरेक क्वेसन आन्सर पढ्दा, हरेक प्रोग्राम गर्दा सर लेख्ने, के हुन्छ त्यसले गर्दा चाहिँ हातमै ह्यान्ड मेमोरी भन्छ नि, हातमै के हुन्छ त तपाईँहरूको छापिन्छ कि सबै कुरा लेख्दै पढ्नुभयो भने, अनि दिमागमा अनि इक्जाममा चाहिँ त्यो दिमाग ब्ल्याङ्क हुँदैन, ठ्याक्क फर्मेट याद भइहाल्छ, त्यही भएर लेखेर पढ्ने है। अनि कहिलेदेखि स्टार्ट, अब केदेखि स्टार्ट गर्ने भनेको छ, अब सीदेखि, सी र वेब टेक्नोलोजी गाह्रो लाग्छ भने त्योबाट स्टार्ट गर्नुहोस्, अनि बल्ल थ्योरी हेर्नुहोस्। यो चाहिँ मेरो सजेसन मात्र हो, तपाईँहरूले आफ्नो ठिक लागेको कुरा चाहिँ गर्न सक्नुहुन्छ है त। अनि अब चाहिँ हामीले भन्ने के हो त, आफ्नो चाहिँ 200% दिनुहोस्, सबै कुराहरू चाहिँ के गर्नुहोस् त राम्रोसँग पढ्नुहोस्। अनि दुईवटा कुरा चाहिँ म के भन्छु भने धेरैले चाहिँ यो के गर्छ, मिस्टेक गर्छ, सानो सानो कुराहरूलाई छोडिदिन्छ र त्यहीँबाट क्वेसन आउँछ अनि अड्किन्छ। यो चाहिँ मिस्टेक नगर्नुहोस्, टाइम छ, सबै कुरा हेर्नुहोस्, जे जे कुराहरू आउने चान्स छ सबै कुरा पढ्नुहोस् अनि लेखेर पढ्नुहोस् है त। अब हामीले भन्ने यति नै हो, आफ्नो 200% दिनुहोस्, इक्जाममा बेस्ट गर्नुहोस्, अल the best. So आजको यो सिलेबसको भिडियो पनि यति नै छ। अब अरू बाँकी पढाइको कुराहरूको त भिडियो त आइ नै रहेछ रेगुलर, होइन, भिडियो हेर्दै राख्नु होला र हाम्रो भिडियो हेरेर नै तपाईँहरूलाई इनफ हुन्छ, म त्यति पनि कन्फिडेन्सका साथ ग्यारेन्टी दिन्छु। भिडियो हेर्दै राख्नु होला। Thank you very much, all the best, bye bye.